नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आज शहीद दिवस विभिन्न कार्यक्रमका साथ शहीद दिवस मनाइएको छ, मनाइँदैछ र यो विगतदेखि चलिआएको परम्परा हो। 2015 साल यता लगातार यो दिवस विभिन्न औपचारिक कार्यक्रमका बीचमा मनाइँदै आएको छ। नेपालको सन्दर्भमा शहीद दिवसको चर्चा गर्दा 1997 सालमा तत्कालीन जहानिया राणा शासनका विरुद्धमा सङ्गठित रूपमा तत्कालीन राज्य सत्ताको गाथ गद्दी ताकेको भन्ने आरोप लागेर चारजनालाई तत्कालीन शासकको निर्देशनमा मृत्युदण्ड दिइसके पछाडि शहीदको गणना सुरु भएको मानिन्छ। तर आजको दिनमा करिब त्यसको 77 वर्ष पछाडि फर्केर हेर्ने हो भने यो देशमा कति शहीद छन् स्वयं गृह मन्त्रालयसँग तथ्याङ्क छैन, प्रधानमन्त्रीको कार्यालयसँग तथ्याङ्क छैन र पछिल्लो समयमा बृहत शान्ति सम्झौता क्रममा अस्तित्वमा आएको शान्ति तथा पुनर्स्थापना मन्त्रालयसँग पनि यसको तथ्याङ्क छैन। शहीदको अपमान भइराखेको छ विज्ञहरूको भनाइ यस्तै आइरहँदा आज हामी यही शहीद दिवसमा केन्द्रित रहेर संवाद गर्न खोजिरहेका छौँ। हामीसँग इतिहासका प्राध्यापक डाक्टर राजाराम सुवेदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
डाक्टर साहब, आज सन्दर्भ शहीद दिवस, कतिको शहीद दिवसको विषयमा बहस गर्ने अथवा शहीदको सम्मान भनेर शहीद दिवस मनाउने यो अधिकार राख्छ कि राख्दैन अहिलेको पुस्ताले?
होइन, अधिकार त राख्छ नि। अब मुलुकको लागि, व्यवस्थाको लागि, आफ्नो समाजको लागि, राष्ट्रको लागि, राष्ट्रहितको लागि, शासकहरूले गरेका अन्याय अत्याचारका विरुद्ध प्राण आहुति गर्नेहरूका लागि एउटा सम्मान प्रकट गर्नु, उनीहरूले शहादत पाएको कुरालाई इज्जत गर्नु, कमसेकम सुनाउनु, त्यो त लायक कुरा हो, राम्रो कुरा हो।
सम्मान गर्ने र इज्जत गर्ने त्यो मानक चाहिँ हामीले बाँकी राख्यौँ कि राखेनौँ भन्ने अर्थबाट।
त्यो त 2012 सालदेखि यसको चर्चा उठ्यो, तपाईँले भनिसक्नुभयो। 15 सालबाट औपचारिक रूपले यसलाई मनाइयो राष्ट्रिय चाडको रूपमा र बिदा दिने चलन पनि आयो। अब शहीद कसलाई मान्ने के मान्ने कुरा त शहीद छानबिन आयोग गठन गर्ने पर्ने हुन्छ। जस्तो राष्ट्रिय विभूति निर्णय गर्ने आयोगको गठन गर्दा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदारभक्त माथेमाको संयोजकत्वमा एउटा 12 सदस्यीय आयोग गठन भएको थियो उहाँ बाहेकको। त्यसको अलिकति जिम्मेवारी प्राज्ञ ज्ञानमणि नेपालले लिनुभएको थियो। अहिलेसम्म त्यसको अत्तोपत्तो छैन। यो त राष्ट्रिय विभूति निर्णायकको समितिको कुरा हो। शहीद कसलाई मान्ने भन्ने समिति गठन भएको छैन। यसमा
जस्तो यसमा भयो, जस्तो डाक्टर साहब मैले यहाँलाई अलिकति गरेँ, 66 साल कार्तिक 16 गते माधव कुमार नेपालको अध्यक्षतामा बसेको तत्कालीन मन्त्री परिषदको बैठकले मोदनाथ प्रसिद्ध र नवराज सुवेदी सहितको एउटा कार्यदल बनाएको थियो। शहीदको मापक के हुने, मापदण्ड के गर्ने, कसरी घोषणा गर्ने भनेर त्यो समितिले 67 साल वैशाख 12 गते एउटा प्रतिवेदन बुझायो। तर प्रतिवेदन कहाँ छ त्यो चाहिँ अहिलेसम्म सरकारका स्वयं मन्त्रीहरू पनि बताउन चाहँदैनन्, कार्यान्वयनमा आएकै छैन।
मोदनाथ प्रसिद्धि र म विभिन्न सभामा सहभागी भएका पनि छौँ। शहीद दिवसको सन्दर्भमा उहाँसँग मेरो अन्तर्वार्ता पनि अन्तर्क्रिया पनि भएकै छ, तर आएको बारेमा मलाई उहाँले केही भन्नु भएन। त्यो रिपोर्ट कहाँ छ मलाई पनि थाहा छैन।
हजुर, त्यतिबेला उहाँहरूको चाहिँ एउटा मापक तोक्नु भएको रहेछ। उहाँहरूले शहीद घोषणा गर्नका लागि एउटा देश जनता व्यवस्थाका खातिर शहादत प्राप्त गर्ने योद्धाको स्मरणमा शहीद शब्द समर्पित गरौँ भनेर एउटा सिफारिस चाहिँ उहाँले गर्नुभएको रहेछ। तर दुर्भाग्य उहाँहरूले जुन त्यो सिफारिस गर्दै गर्दाखेरि उहाँले वैशाखमा बुझाउनु भयो, असारमा तत्कालीन सरकारले 1600 चान्चुनलाई शहीद घोषणा गरिदियो, जुन तत्कालीन 10 वर्षीय सशस्त्र जनयुद्धसँग जोडिएको एउटा कालखण्डमा ज्यान गुमाएकाहरू थिए। भन्दाखेरि शहीदको अपव्याख्या, शहीदको अवमूल्यन अथवा शहीद घोषणा गर्ने होड चाहिँ एकजना इतिहासको प्राध्यापक पनि हुनुहुन्छ, कहिलेबाट सुरु भयो हाम्रो राजनीतिमा?
यो होड त राजनीतिको प्रभाव परेदेखि नै भयो नि, किनकि अब नेपालमा पहिले जहानिया राणा शासन थियो, त्यो बेलामा अलिकति विरोधका आवाजहरू सुरु भएका हुन्। अब शहीदको सन्दर्भ नेपालले मात्रै सुरु गरेको कहाँ हो र, संसारभरि नै छ नि। खास गरी यो शहीद शब्द नेपाली शब्द पनि होइन, यो हिन्दी शब्द पनि होइन, पर्सियन फारसी शब्द हो। यस शब्दले कुनै उदार महान विशाल व्यक्तिलाई जनाउँछ। शहीद शब्द खास गरी उत्सर्ग गर्ने मानिसलाई आदर गरेर सम्बोधन गर्ने शब्द हो। वास्तवमा शहीद शब्दले आफ्नो देशको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो जातीय अस्तित्वको लागि, त्यसको संरक्षणको लागि, राष्ट्रिय स्वतन्त्रता प्राप्तिको लागि उद्देश्यमा लाग्दा लाग्दै आफूलाई आफ्नो जातीय अस्तित्व संरक्षण गर्नका लागि र विभिन्न क्षेत्रमा परिआएका बाधा व्यवधानहरूलाई हटाएर अधिकांश देशवासीहरूलाई, राष्ट्रवासीहरूलाई हित गर्नका लागि आफूलाई प्राण उत्सर्जन गर्ने, समर्पित गर्ने व्यक्तिलाई शहीद भनिएको छ, शहीद भनिन्छ।
शहीद
तर अङ्ग्रेजी शब्दकोशमा यसको असाध्यै सानो अर्थ लगाइएको रहेछ। यो पोपहरूले गरेको होला जस्तो लाग्छ, जसलाई who is killed because of their religion and politics भनेर राजनीति र धर्मलाई मात्रै जसले ज्यान गुमायो, अब त्यो उसको क्रिस्चियन धर्म प्रचार गर्दा जो मारिए, बिचमा मरे, तिनीहरू पनि शहीद, राजनीतिका लागि गरेकालाई शहीद भनियो।
धर्मका लागि जसले ज्यान गुमायो शहीद भयो,
तर साँच्चै भन्ने हो भनेदेखि शहीद कसलाई भन्ने भन्ने कुरा विवेचना गरेर मात्रै त्यसको छानबिन आयोग गठन गर्नु उचित हुन्छ। अब नेपालकै सन्दर्भमा भन्ने हो भने मैले चाहिँ यो 5 प्रकारले शहीद मान्नुपर्छ। 5 प्रकारका विषयमा आफूलाई शहादत प्राप्त गर्ने व्यक्तिहरूलाई हामीले शहीद मान्ने हो। उदाहरणको लागि एउटा चाहिँ धार्मिक सुधार गर्न र धार्मिक धुकधुकी रक्षा गर्दाखेरि मारिएका व्यक्तिहरू छन् भने तिनीहरूलाई धार्मिक शहीद भनेर नामाङ्कन गर्न सकिन्छ, सूचीबद्ध गर्न सकिन्छ। त्यस्तै राजनीतिक व्यवस्था तथा सरकारको समर्थन र विरोध गर्दा गर्दै मारिएकाहरू, जस्तो पक्ष प्रतिपक्ष दुवै पक्षका व्यक्तिहरू मारिएका भने तिनीहरू पनि शहीद मानिन्छन्। समाजको विकृतिलाई सुधार गर्न, विकट कुण्ठाहरूलाई हटाउन, समाजमा रहेका कुचलनहरूलाई सफा गर्नका लागि नैतिक सत्य प्रकाश गरेर सत्यको बाटोमा जाँदा जाँदै मारिएका त्यस्ता व्यक्तिहरू पनि शहीदमा गनिन्छन्। त्यस्तै विज्ञान र प्रविधिका नयाँ नयाँ सिद्धान्तहरू पत्ता लगाउँदा, प्रचार गर्दा विभिन्न व्यक्तिहरूको स्वार्थसँग बाझिएर मारिएका व्यक्तिहरू पनि शहीदको कोटीमा गनिन्छन्। त्यस्तै सत्य तथ्यको खोजी गर्दा गर्दै षड्यन्त्र गरेर मारिएका, सत्य कुरा बोल्दा बोल्दै मारिएका, समाजको सुधार गर्दा गर्दै मारिएका, विभिन्न अभियानमा लागेका, आफ्नो स्वार्थभन्दा समाजको स्वार्थमा लागेर मारिएका व्यक्तिहरू शहीदमा गनिन्छन्।
शहीद हुन सक्छन्।
यी शहीदका 5वटा मैले बुँदा तयार गरेको छु।
विश्वव्यापी अभ्यास अनुसार यहाँले तयार पार्नुभयो।
यो संसारभरिको सिद्धान्त यही हो, यही हो।
नेपाली शब्दकोशले पनि यी कुरालाई कन्फ्युजन नहुने ढङ्गले व्याख्या गरेकै छ त्यसकै पेरिफेरीमा। तर हामीले 77 वर्ष अगाडिको त्यो 4 जना सपुतबाट शहीद शब्दावली जब राजनीतिमा प्रयोग गर्न थाल्यौँ अथवा सम्मान स्वरूप प्रयोग गरिराखेका छौँ, त्यो यता यसको आदर्श, यसको मर्यादाभित्र नेपालको राजनीति अथवा राजनीतिज्ञ हिँडे कि हिँडेनन् भनेर हेऱ्यो भने इतिहासले के भन्छ?
इतिहासले चाहिँ के भन्छ भने यो नेपालमा जुन सरकार आयो त्यसैका समर्थक र झ्याली पिट्नेहरू, ताली बजाउनेहरू मात्रै पदमा जाने, विश्वविद्यालयका पदाधिकारी पनि त्यस्तै राजनीतिका झोला बोकेका झोलेहरू, टिको लगाएका टिकेहरू हुने, प्रज्ञा प्राज्ञ क्षेत्रहरूमा पनि त्यस्तै तिनीहरूका समर्थकहरू र आउरे बाउरेहरू हुने, राणाकालमा जस्तो घोडाका पछाडि पछाडि दकुन्ने सयस भनिन्थ्यो, त्यस्तै त्यस्तै खालका। त्यसमा मैले त विश्वविद्यालयलाई कुनै प्राज्ञ विश्वविद्यालय भन्नुभन्दा पनि पार्टी विश्वविद्यालय भनौँ जस्तो लाग्यो। प्रज्ञा प्रतिष्ठान अथवा त्यहाँ विभिन्न प्रतिष्ठानहरू खोलेका छन्, ती पनि पार्टी प्राज्ञ हुन्, ती कुनै देशलाई समर्थन गर्ने, देशलाई अगाडि बढाउने खालका होइनन् जस्तो लाग्छ। त्यसमा सबैलाई एकै घानमा त म नमिसाउँ, केही व्यक्तिहरू पार्टीबाटै आएका पनि राम्रा विद्वान व्यक्तिहरू छन्, तिनीहरूको लागि विरोध होइन। तर कस्तो छ भने योग्यम योग्याय दातव्यम, योग्य व्यक्तिलाई योग्य ठाउँमा जानु दिनुपर्ने, त्यो कुराको पहिचान, विवेचना, विवेक भए जस्तो लाग्दैन। त्यो सिद्धान्त शहीदमा पनि लागू गरियो यो बिचमा राजनीतिक प्रभावका कारण।
सबै मतलब बौद्धिकता, आदर्श, क्रान्ति, बलिदानी गरेका शहीदहरू एउटै घानमा परे, राजनीतिक झोलेहरूकै घानमा परे। यसको
त्यो मात्रै पनि होइन, शहीद त यहाँ काठमाडौँमा अथवा कुनै बजारमा आन्दोलन चलेको छ, राति बसमा आएका मान्छे बसमा यसो झर्दाखेरि गोली लगाएर मऱ्यो, शहीद भयो। अथवा कुनै विरोधमा एउटा उत्रेको थियो, त्यो विरोधमा उत्रेको मान्छे सावरकारै छैन, त्यहाँ मिसिएको थियो, मारियो, त्यो पनि शहीद भयो। कति
टाढा नजाउँ न, भर्खरकै सरकारले बाँदरमुरी घटनामा मारिएका 37 जनालाई शहीद घोषणा गरिदियो।
मलाई सर
बसमा हिँड्दै थिए माओवादी, तत्कालीन सरकार विरुद्ध हतियार उठाइराखेको माओवादीले बम पड्काइदियो, 37 जना मरे। अहिले आएर सरकारले 119 जना चाहन्छन्, अहिलेको यो सरकारले 190 जना घोषणा गर्दै गर्दा ती बाँदरमरीका पनि परेका छन् भन्दा उनीहरू पनि शहीद भए। अब यसले शहीदको सम्मान भइराखेको छ कि अथवा राज्यले शहीदलाई चाहिँ सम्मानको नाममा अपमान गरिराखेको छ?
त्योभन्दा पहिले
यो शहीद सप्ताहकै पेरिफेरीमा भएका निर्णयहरू हुन् नि।
होइन, ती बाँदरमुरीमा मारिएका त निरीह जनता हुन् जसलाई थाहा नै छैन।
अब शहीदको मापकभित्र पर्छ कि पर्दैन नि त मानवीयता
अब त्यस्तै पहिले पनि यस्ता भएका हुनाले त्यसै परम्परालाई यसले पनि सुधार गर्न खोजेको होइन, निरन्तरता दियो, यसलाई अचाडो मान्नु केही पनि छैन।
निरन्तरता दियो।
तर चाहिँ यो परम्परा ठिक होइन।
जस्तो 2000 46 सालको जनआन्दोलन जति बेला पहिलोपटक 19 जना तत्कालीन आन्दोलनका क्रममा शहीद घोषणा गरिएको थियो, पछि 48 सालको सरकारले पहिलो शहीदको क्रममा, जस्तो त्योभन्दा अगाडि समग्रमा शहीदभन्दा हामीले सामान्यतः त्यही नै 4 जनालाई सम्झिन्थ्यौँ शहीद दिवस मनाउने बेला।
हो, हाम्रो दिमागमा, हाम्रो पुस्तकमा त्यही लेखिएको छ।
अहिले पनि तिनै 4 जना शहीद भनेपछि पहिलो पङ्क्तिमा आउँछन्।
शहीद, नेपालका शहीदहरू भन्यो भने चारजना पहिलो पङ्क्तिमा आउँछन्। त्यसभन्दा पहिले पनि शहीदहरूको लहर छ, जसलाई चाहिँ तत्कालीन सरकारले अथवा पछिका हामीले पनि बिर्सनै छौँ। बिर्सनुको कारण इतिहास पढेका छैनौँ, इतिहासलाई हामी चासो राख्दैनौँ। इतिहास पढ्न थाल्यो भने त्यो पछौटे भएको मानिन्छ। इतिहासलाई विश्वविद्यालयले पनि, विद्यालयले पनि, शिक्षा मन्त्रालयले पनि उपेक्षा गरेको छ। त्यसकै परिणाम हो यो जति लहर आए शहीदहरूको। यसमा मन्त्रीमण्डललाई दोष दिने, कुनै व्यक्तिलाई, कुनै अहिलेको सरकारलाई दोष दिने कुरा छैन। नेपालभरिको नीति नै यस्तो छ। अनि नेपालमा शिक्षा मन्त्रालयले इतिहास संस्कृतिको पढाइमा किन नैराश्यता देखाएको? नेपाली संस्कृति भनेको के हो बुझ्नुपर्छ नि। यो नबुझिकन अनि कहाँबाट शहीदको कुरा पत्ता लाग्छ? केही कुराहरू बुझ्न आवश्यक छ। जस्तो उदाहरणको लागि विश्व इतिहास पल्टाउने हो भने पनि विज्ञान तथा प्रविधिको क्षेत्रमा लाग्दा लाग्दै शहीद भएको बुर्ने भन्ने मान्छे छ एउटा। त्यो चाहिँ नि यो जुन आधुनिक आविष्कारहरू अहिले भएका छन्, जसलाई चाहिँ रेनासा पुनर्जागरण युग भन्छ, त्यो युगमा चाहिँ नि नयाँ वैज्ञानिकता ल्याउनुपर्छ, यो पुराना कुरा रूढीहरू छोड्नुपर्छ भनेर वैज्ञानिक तथ्य पत्ता लगाउने र विज्ञानको चमत्कार उदाहरण गर्नुपर्छ भन्ने मान्छे मारिएको हुनाले बुर्ने चाहिँ नि विज्ञान तथा प्रविधि क्षेत्रको पहिलो शहीद मानिन्छ। त्यस्तै यो फ्रान्सलाई स्वतन्त्र बनाउनका लागि ब्रिटिसहरूको विरुद्ध लागेको 19 वर्षको केटी जोन एफ आर्क भन्ने चाहिँ जाने डी आर्क भन्छ उनीहरूको भाषामा, 1412देखि 31सम्म उसको आयु अवधि फ्रेन्चहरूको नेतृत्व गरेर गएकोमा अङ्ग्रेजहरूले ऊ चढेको घोडा उसलाई जिउँदै जलाइदिएर मारिदियो। त्यसलाई चाहिँ जिउँदो शहीद भनेर भन्छन्। त्यस्तै सर विलियम वालेस भन्ने मान्छे 1272देखि 1305सम्म उसको जीवनी हो। स्कटिस मार्टियर हो, त्यो स्कटल्यान्डलाई स्वतन्त्र बनाउनु पर्छ भनेर लागेको सुरुको शहीद। त्यसै गरी शहीद भगत सिंहको कुरा भारतको इतिहासमा आउँछ, फ्रिडम फाइटर भन्छ उसलाई।
इतिहासमा छ।
यसरी विश्वका विभिन्न देशहरूले शहीदको पङ्क्तिमा देशको रक्षाका लागि, सिस्टमको रक्षाका लागि मारिएका मान्छेहरूको पङ्क्ति बनाएको छ। हरेक देशका यसका सूचीहरू छन्। धेरै थोरैको कुरा, घटनाको कुरा विभिन्न छन्, तापनि नेपालमा शहीदको अवमूल्यन एक प्रकारले सस्तो बनाइयो
कहिलेबाट भयो भनेर हेऱ्यो भने के देखिन्छ यो?
46 सालपछि।
अथवा बृहत शान्ति सम्झौतापछि
त्यो सुरु त त्यहीँबाट हो, त्यसपछि
46 सालको कालखण्ड हेर्ने हो भने 46 सालको जनआन्दोलनमा 19 जना शहीद भए। गृह मन्त्रालयमा आजै हामीले यो केही समय अगाडि मात्रै लिएको तथ्याङ्क भन्दाखेरि 63 सालको जस्तो 62-63 को आन्दोलन अगाडिको अवस्था हेर्दाखेरि पनि जम्मा 23 जना 63 सालको आन्दोलनमा मारिए भनेर गृह मन्त्रालयले तथ्याङ्क दिइराखेको छ भन्दा त्योभन्दा पछाडि जब हामीले 65 सालमा बृहत शान्ति सम्झौता गऱ्यौँ,
त्यो 49 दिनको, हजुर, त्यसपछि शहीदहरूको लहर सङ्ख्या बढ्यो।
63 साल यताको यो बृहत शान्ति सम्झौता पछाडिको,
हो, त्यसपछिको अलि अवमूल्यन नै भयो।
तर राजनीतिक पार्टीहरू चाहिँ सम्मान भन्छन् कि उनीहरूलाई शहीद भनिएको छ, राज्यले 10 लाख रुपियाँ दिएको छ, शहीद परिवार भनिएको छ, अवसरमा तिमीहरूलाई अवसर दिइन्छ, पहिलो प्राथमिकता राखिन्छ भनेको छ, कार्ड दिएको छ, परिचय पत्र दिएको छ, सम्मान हो नि यो भनेर राजनीतिक पार्टीहरू वकालत गर्छन्।
होइन, सम्मान मात्रै होइन, कुनै घटना हो होइन, शीतलहरले मारिएको पनि शहीद घोषणा गर्ने यस्तो त कुरा भएन नि। गर्मी आएर हैजा आएर मऱ्यो भने शहीद हुने, अब कुनै अस्पतालमा बिरामी भएर मऱ्यो, डाक्टरले अन्याय गर्यो भनेदेखि उसलाई 10 लाख रुपियाँ चाहिने अनि शहीद घोषणा गर्नुपर्ने।
त्यो लगभग त्यो त हाम्रो अभ्यास त चलिराखेकै छ नि।
यो शहीद
राजमार्गमा गाडी मार्दाखेरि पनि शहीद घोषणा गर्नुपर्छ भनेर
राजमार्ग बन्द गरिदियो अनि शहीद घोषणा गर, क्षतिपूर्ति दियो भनेर माग्ने यो चलन चल्यो कि। यो चलन अलिकति राजनीतिक फितलोपना, कमजोरीपनाले पनि हो। अलि दह्रो शासक भएन, दह्रो प्रशासक भएन, दह्रो नेपाल चलाउने व्यक्ति भएन, नेपालमा मान्छेको खाँचो भयो। मान्छे त 3 करोड भए, तर शासन गर्ने मान्छे भएन। यो कुराले हो। यो हुनुपर्छ भनेर एउटा मार्जिन लाइन तयार गर्न सक्नुपर्छ। त्यो के डर्न नसके समिति गठन मदनाजी हुनुहुँदो रहेछ, मेरो मित्र हुनुहुन्छ, उहाँसँग मेरो हप्ता हप्ताको एकचोटि कुरा हुन्छ, शहीदको विषयमा कुरा भएको थिएन।
उहाँले प्रतिवेदनै बुझाउनु भएको हो। त्यति बेला प्रतिवेदन बुझाउँदै गर्दा 3वटा मापदण्ड निर्धारण गरेर शहीद घोषणा गरौँ, एउटा सही अर्थको राजनीतिक शहीद।
अब सोधौँ, हेर्नुहोस्, धेरै घटना जस्तो डोल्पा महोत्सवमा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो। मैले बाला त्रिपुरा सुन्दरी कोटमा जानुहोस् तपाईँ, म त्यहीँ छु, 1 महिना 1.5 महिना त्यहीँ बसेँ, म रिसर्चको लागि गएको हुँ, त्यो कामको लागि त होइन, तर उहाँहरूसँग भेट भयो। तपाईँहरू बाला त्रिपुरा सुन्दरी जानुहोस्, यो हेलिकप्टरमा गएर एकछिन 5 मिनट बस्नुहोस्, त्यहाँका मान्छेहरू पङ्क्तिबद्ध भएर प्रधानमन्त्री शिक्षा मन्त्रीको स्वागत गर्न तयार छन्, तपाईँहरू पाल्नुहोस् भनेर मैले प्रचण्डजीलाई नै भने, प्रधानमन्त्रीसँग फुलको गुच्छा चढाएर मोदराजीलाई पनि हात मिलाएर भने, उहाँ प्रयास गरौँला भन्नुभयो, तर जानु भएन।
यस्ता यस्ता नैराश्य कामहरू उहाँले गर्नुभएको हुनाले उहाँहरूको खै ठाउँ ठाउँका मान्छेहरूले उहाँहरूलाई मानेको छैन। किनभने आफ्ना सांस्कृतिक धरोहरहरू, धार्मिक परम्पराहरूसँग आफ्नो चाहिँ चलन सबै बिर्सनु भयो जस्तो लाग्छ। यस्ता प्रकारले शहीदहरूको घोषणा गर्नेमा पनि उहाँहरूको त्यस्तै उपेक्षा रहेको पाउँछु।
अहिले सरसर्ती हेर्दाखेरि चाहिँ सही अर्थमा शहीद परिवारको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ यहाँहरू जस्ता अध्येताले?
शहीदहरूको परिवारसँग हामीले अन्तर्वार्ताहरू लिएको भने देवीलाल श्रेष्ठ भन्ने गङ्गालालको भाइसँगै मैले पढेको हुँ। त्यस कारण उहाँले आफ्नो दाजुको विषयमा धेरै बयान गर्नुभएको छ। उहाँ बैतडीमा बस्कोट भन्ने ठाउँमा दशरथ चन्द नगरपालिका छ अहिले, त्यहाँ त्यो दशरथ चन्दकै शहीदको नाउँमा नगरपालिका बनेको छ, दशरथ चन्दकै नाउँमा दशरथ रङ्गशाला बनेको छ। उहाँहरूको त्यो समितिमा म पहिले काम गरेको पनि हो। किनभनेदेखि उहाँहरूको परिवारमा जुन नैराश्यता छ त्यो कुनै पनि सरकारले नाम राखिदियो, टङ्गाइदियो, शालिग राखिदियो, सकियो। कुनै त्यसमा चाहिँ सरकारले प्रोत्साहन गर्ने गरेको देखिएको छैन।
दायित्व के हुनुपर्छ राज्यको?
दायित्व अब शहीदहरूका लागि कसरी शहादत गर्यो, उनीहरूको परिवारको अवस्था के छ त्यो बुझ्नुपर्छ। पहिला शहीद पक्का हो भन्ने भएपछि
तर जस्तो अब अहिलेको अभ्यास चाहिँ के रह्यो भने शहीद घोषणा गर्ने, 10 लाख रुपियाँ दिने, सकियो। तथ्याङ्क पनि नहुँदो रहेछ कि कुन जिल्लाबाट सिफारिस भएर आयो, गृह मन्त्रालयबाट ल त्यहाँ भएको सहमति अनुसार शहीद बराबरको 10 लाख रुपियाँ उपलब्ध गराउन सिडिओलाई निर्देशन दिन्छ। सिडिओले त्यहाँ पैसा बाँड्यो, उनीहरू पैसा पाए, शहीद घोषणा गर्ने सहमति भयो, तर तथ्याङ्क गृह मन्त्रालयसम्म आइपुगेको छैन देशका विभिन्न भागबाट भन्दाखेरि।
होइन, सिडिओहरू प्रशासक हुनुहुन्छ, गृह मन्त्रालय प्रशासकहरू गठन खटन पटन गर्ने चाहिँ संस्था हो। त्यो सरकारी संस्थालाई मैले टिप्पणी गर्नु केही पनि छैन। उहाँहरूलाई शहीदको घोषणा गर्ने अधिकार पनि छ र।
गृह मन्त्रालयले गर्छ सिफारिस।
अब सिफारिस गर्यो भनेदेखि त्यो शहीदको कोटीमा लायक छ कि छैन भनेर परीक्षण विज्ञहरूसँग गराउनु पर्यो नि। सबै कुरा मन्त्री भएपछि सबै कुरा जान्ने, प्रधानमन्त्री सर्वज्ञ हुने, संसारको कुरा जान्ने हो र। उहाँहरूका एडभाइजर राम्रा हुनु पर्यो, एडभाइजर नभए खोजेर राख्नु पर्यो। त्यो त कमजोरी छ।
तपाईँहरू जस्तै मास्टरले पढाएका विद्यार्थी छन् सिंहदरबार प्रशासन।
होइन, मलाई नहुनु खै हामी हो, म इतिहास विभागमा किन विद्यार्थी सुक्यो भन्दा त्यसको जिम्मेवारी म हो भनेर मैले लिएको छु। मैले साथीहरूलाई अथवा कुनै संस्थालाई दोष लगाएको छैन, यो सत्य कुरा हो। किनभने मेरो पनि कमजोरी छ, मैले सुधार गर्न सकिनँ, म पनि धमिलो पानीमै छु, मैले सङ्लो पानी कहाँबाट पाउने? सङ्लो बनाउने कोसिस गर्न पर्थ्यो नि, मैले पनि गरिनँ, त्यस्तो भएको छ। यो
राजनीतिज्ञहरूलाई इतिहासको अथवा नेपाली समग्र यो परिवेशको सही ज्ञान नभएर पो हो कि नदिएर हो कि
एकदम सही कुरा। मैले एक महिना अहिलेका मन्त्रीहरूलाई माननीय जो चुनिएर आउनु उहाँहरूलाई पढाउनु पाएको कस्तो मजा आउँथ्यो। इतिहास एक महिनामा पढाउन सक्छु, आँखा चिम्लेर पढाउन सक्छु, तर खोइ त्यो मौका। म त एउटा कुनामा बसेको छु, विश्वविद्यालयबाट विभागको अध्यक्ष भएर 37 वर्ष मैले एमए पिएचडीको क्लासलाई पढाएँ। नेपालका विभिन्न ठाउँमा ठुल्ठुला व्यक्तिहरू, इतिहासका पढेका व्यक्तिहरू भएका छन्, तर उहाँहरूलाई पनि त्यो चेतना आएको छैन। किनभने परिवेश परिस्थिति अनुकूल छैन। उहाँहरूलाई पनि पदमा बढ्न इच्छा हुन्छ, पदमा बढाउने परिस्थिति चाहिँ यो जुन उनीहरूको वे आउट छ, त्यो जाने मार्ग त्यो गलत छ। के गर्ने, हामीहरू त्यसै थन्किएर बसेका छौँ। अब
भन्दा यो त यसमा शुद्धिकरण भइदिएन भने त यसै गरी गइराख्ने भयो नि त। हामी अर्को वर्ष पनि यसै गरी बहस गर्छौँ, अर्को वर्ष पनि यसै गरी बहस गर्छौँ।
ठिक, एकदम सही कुरा, म पनि त्यही भन्नेवाला थिएँ। आजको दिन बोलाएर तपाईँले मलाई दुई चार शब्द भन्न लगाउनु होला, कोही खुसी हुनु होला, कोही रिसाउनु होला, त्यो
कर्मकाण्डी भयो, एकैछिन आज शहीद दिवस पऱ्यो, हामी पनि संवाद गरिदिइहालौँ भनेर जुराए जस्तो मात्रै हुने भयो नि।
ए हो, म पनि कर्मकाण्डी पुरोहित पण्डित विद्वानको छोरो हुँ, मैले पनि कर्मकाण्ड पुरा गर्न आएको भन्नेवाला थिएँ, तपाईँले भन्नुभयो हो। अब यसलाई कसरी लैजाने भन्ने छ छ छ छ बिल्कुल छ, बिल्कुल छ।
शुद्धिकरण गर्ने ठाउँ छैन, शुद्धिकरण गर्ने उपायहरू विकल्पहरू।
जस्तो इतिहासमा संस्कृतिमा दक्ष विद्वानहरू नेपालमा हुनुहुन्छ। अहिले एकजना व्यक्ति आफ्नो घरमा त्यसै पलेटी मारेर बस्नु भएको छ पढेर, उहाँहरूको नाउँमा भन्दाखेरि धेरै रिस उठ्छ। प्रोफेसर डाक्टर प्रयागराज शर्माको नाउँ तपाईँले सुन्नुभएको छ? हेर्नुहोस् न, ठुल्ठुला संसारका विद्वानहरूले इन्साइक्लोपिडिया लेख्दाखेरि नेपालको बारेमा उहाँसँग सोध्न पठाउँछन्, नेपालीहरूलाई थाहा छैन, उहाँलाई चिन्दैन, विचित्रको त्यस्तो छ। त्यस कारण दुई चारवटा पुस्तक छापेर हाहा गरेका बजारमा हल्ला गर्नेहरूको त ठुलो नाम छ, राजनीतिक टिप्पणी गर्नेहरूको हाई हाई दिनदिनै टेलिभिजनमा अन्तर्वार्ता आउँछ, उहाँको आउँदैन। त्यस्ता व्यक्तिहरू छन्, लुकेका व्यक्तिहरू अझै पनि धेरै छन्, एक दर्जन छन्। मैले ती व्यक्तिहरूको सूची बनाएको छु, चाहियो भने म टक्र्याउँला।
समस्या राज्यको समस्या हो कि हाम्रो समस्या हो, सोसाइटीको समस्या हो त?
सोसाइटीको समस्या हो, तर सरकारले त्यसको ठेक्का जिम्मा लिएको छ, किनभने अर्थतन्त्र उसैको हातमा छ, राजनीति उसैको हातमा छ, परराष्ट्र उसैको हातमा छ, विद्वान शिक्षा उसैको हातमा छ, वाणिज्य उसैको हातमा छ, हाम्रो हातमा के छ र? हामीलाई उनीहरूले सल्लाह माग्दैनन्। अब हामी सरकारमा कुनै पदका लागि लड्न जाँदैनौँ। राजदूत बनाउनु पर्यो, विज्ञहरू बनाउनु पर्यो, टोली बनाउनु पर्यो, आयुक्त बनाउनु पर्यो, उनीहरूकै चाकरी गरेर खोज्छन्। अथवा जुन सरकार आओस्, हामीले यो काङ्ग्रेस अथवा एमाले राप्रपा भन्नु छैन, तर नेपालको पहिलेदेखि परम्परा सिस्टम त्यो क्रमभङ्ग गर्ने यस्तो किसिमको पद्धति आएर एक ठुल्ठुला विद्वानहरूले क्रमभङ्गको भने हेर्नुहोस्, क्रमभङ्ग भन्दा कस्तो आउँदो रहेछ राणा शासनमा। आज पनि मैले एउटा अखबारमा पढेँ, शहीदहरूको बेइज्जत भयो अरे, त्रिभुवनलाई माथि राख्दाखेरि उहाँहरूको टाउको दुख्यो अरे, त्रिभुवनलाई राजा नेता मानेर अनि प्रजा परिषदले क्रान्ति गरेर मारिएका मान्छेहरूको माथि त्रिभुवन नराखे कसलाई राख्ने त? उहाँहरूका बाबुहरूलाई राख्ने? यो कुरो त मिल्दैन। नेपालमा उहाँहरूकै नेतृत्वमा शासन हुनुपर्छ भनेर क्रान्ति गरेर राजालाई अगुवा बनाएर राजाका दरबारभित्रको भत्ता खाएर प्रजा परिषद टङ्कप्रसाद आचार्यले सङ्गठन बनाएको त हामीले इतिहासमा पढेका छौँ। त्यो कुरा कसले भन्ने?
पढेका छौँ।
त्यो भन्यो भने त्रिभुवनको चाहिँ शालिग माथि राख्यो भनेर विरोध गरेर उहाँहरू चाहिँ ठुलो नेता भइहाल्नुहुन्छ। मेरो राजा कुनै पनि नाता पर्दैन, तर राजाले गरेको सिस्टम पहिलेदेखिको एउटा बनाउनु पर्यो। ऊ निरङ्कुश भयो भने अङ्कुश लगाउन जान्न पऱ्यो नि, उसलाई संस्थै खारेज गरेर हुन्छ। सबैभन्दा ठुलो गल्ती त्यहाँबाट बिग्रिहाल्यो नि।
त्यति बेलाको राजनीतिक इतिहासलाई अहिलेको 62-63 पछाडिको राजनीतिक चस्माले हेर्दाखेरिको
हुँदैन हुँदैन। अहिले पृथ्वीनारायण शाहकै एकीकरणको विषयमा अस्ति म उहाँ शङ्खसभा खाँदबारीमा चाहिँ एकता दिवस मनाउन गएको थिएँ। बल्ल त्यहाँका मानिसहरूले महसुस गरे, नेपालभरिका हामीहरूले महसुस गऱ्यौँ र एकता दिवस ठिक रहेछ भन्ने लाग्यो। विद्वानहरूलाई ठाउँ ठाउँमा यसरी मौका दिँदै जानु। प्रज्ञा प्रतिष्ठानले राम्रो काम गरिरहेछ अहिले। नेपाली प्रज्ञा प्रतिष्ठान कमलादेवीले विभिन्न ठाउँमा विद्वानहरू खटाएर यस्तो बारेमा प्रचार गर्नुपर्छ भन्ने लागिरहेछ। त्यो काम गर्नुपर्छ।
तर विद्वानहरू पनि अलिकति विभाजित हुनुहुन्छ।
यो विवाहित
राजनीतिक लेप, राजनीतिक रङ्ग, राजनीतिक आस्था, राजनीतिक लोभले विद्वानहरूलाई पनि अलिकति
हो छ छ छ छ पद र प्रतिष्ठा अलिकति धनको लागि मान्छेहरू लोभिन्छन्, तर नलोभिनेहरू पनि छन् नि, खोज्न पर्यो। लोभिनेहरू जान्छन्, नलोभिनेहरू लुकेर बस्छन्।
यस्ता निरी प्रक्रियाहरूमा तिनै लोभले प्रभाव जमायो कि
त्यस्तो गर्यो भनेदेखि अर्को निर्लोभी व्यक्तिलाई पनि मौका दियो भने तिनीहरूले उद्घाटन गरिहाल्छन्, यस्तो यहाँनिर गल्ती भयो भनेर। म एउटा उदाहरण दिउँ, जस्तो कुनै चोरी चकारी गर्ने मान्छेलाई विभूति मान्ने, जुन पर्वतारोही सही चाहिँ एभरेस्ट चढ्यो उसलाई चाहिँ त्यसको प्रतिष्ठा थाहा छैन, दुई क्याम्प तल मरेको युवराज पाण्डे चाहिँ सूचना विभागमा डाइरेक्टर हुनुहुन्थ्यो। त्यति बेला म उहाँसँगै अफिसमै थिएँ, चिया खाँदै थिएँ। त्यति बेला सूचना आयो एभरेस्टमा चढ्दा चढ्दै कुनै एउटा महिला मरिन् दुई क्याम्प तलै। अब हामीले कुनै एउटा आधार शिविर दुई क्याम्प तलको शिविरमा मऱ्यौँ, अनि उनलाई चाहिँ नि शहीद बनाउनका अथवा विभूति बनाउनका लागि त्यो समूहले एकदम प्रचार गरिदिएर चढिसकेर झरेपछि मरेको भनेर लगाइयो।
आधार शिविरमा।
आखिरमा त्यसलाई चाहिँ राष्ट्रिय विभूति बनाएर भिरोटीलाई हटाएको छ। यस्ता यस्ता दुर्घटनाहरू भएका छन् नेपाल। अनि नेपालको इतिहास सत्य कहाँबाट आउँछ? सत्य इतिहास त्यसरी जनस्तर जनताको शासन आएपछि त्यस्ता असत्य कुराहरूलाई प्रकट गर्ने होइन जाँच्न पर्दैन।
त्यसैले त भनिन्छ नि सत्य यो इतिहास भनेको बलियाहरूका घोडा हो, जता लगायो त्यतै कुद्छ।
होइन, कमजोरहरूको पनि लेखिन्छ। जस्तो अङ्ग्रेजहरूले चाहिँ नि अमरसिंह थापाले जितेको होइन, बलभद्र कुँवरले नालापानीमा जितेको होइन, तर हारेको इतिहास त लेखे नि, हामीले पनि लेखिरहेका छौँ। हार्यो भन्दैमा लेख्नै नहुने हो र। जस्तो सिपिओको चाहिँ नि रुसमा के अरे रोममा त्यत्रो इज्जत थियो, हनिबाल भन्ने उता कार्थेजको उस्तो धनी त्यो त्यत्रो बलिष्ठ चाहिँ जनरल थियो, सिपिओको अगाडि हनिबाल अगाडि बढ्न सकेन, तर हनिबाल जस्तो हिरो त कोही पनि थिएन, ऊ पनि पराजित हो, उसको नाउँ छ इतिहासमा, इतिहासमा नाउँ आउँछ। तर तत्कालीन समयमा हाइलाइट गर्दाखेरि जो बलवान छ, जसले विजय गर्यो त्यसैको इतिहास लेखिन्छ भन्ने छ। तर विद्वानहरूले लेखिरहेको
तर कालान्तरमा सत्यकै जित हुन्छ भन्छ नि। जस्तो अब अहिले हामी यो शहीद दिवसकै सन्दर्भमा अवसरमा कुरा गरिराखेका छौँ।
हो
यो असली शहीद अथवा शहीदका विभिन्न खालका यो शिक्षक, कर्मचारी, पत्रकार, चिकित्सक, व्यवसायी, मजदुर सबै परेका छन्। यो स्याङ्जाका एकजना साथीले भन्दै हुनुहुन्थ्यो आज संवादकै क्रममा भिरबाट लडेको मरेको पनि शहीदको सूचीमा छ, 10 लाखका लागि राजनीतिक प्रभावमा।
हो हो हुनसक्छ, त्यो हुनसक्छ।
भन्दाखेरि यो वास्तवमा शहीदहरूको जित हुने दिन आउँछ कि आउँदैन होला इतिहासमा?
शहीदहरूको जित हुने दिन आउँछ। कसरी आउँछ भने बहादुर शाहले नायबी चलाउँदा नेपालको यत्रो बृहत नेपाल भनेर हामी अहिले गौरव शान गरिराखेका छौँ। 1814देखि 1854सम्म उनको आयु हो। टाउकोमा तातो तेल घोट्याएर मारिएको छ उनलाई। उनको शहीदको पङ्क्तिमा अहिले चाहिँ एउटा समिति मात्रै गठन गरिरहेको छ। त्यो समिति पनि कुनै कुनै व्यक्तिहरूले संस्थालाई नै छायामा परिराखेको देखिन्छ। जस्तो अहिले मान्छे राणा मगर चाहिँ यो कोत पर्वमा मारिएको त्यो पनि शहीद मानिन्छ, किनभने चौतरिया खड्गेन्द्र शाह, प्रधानमन्त्री चाहिँ फतेजङ शाह यिनीहरू पनि त्यहीँ मारिएका हुन्। जस्तो नेपालको पहिलो शहीद जङ्गबहादुरको विरोध गर्नेमा बलदेव शाह 1906 साल पौष सुदी 7मा स्वरूप सिंह स्वारले टाउको काटेर जङ्गबहादुरलाई ल्याएर बुझाएको छ, त्यसलाई शहीद नमान्ने। अनि लक्ष्मण थापा मगर पनि त्यसै गरी 1933 साल कार्तिकमा मनोकामनाको मन्दिरमा लगेर मारेको छ, जङ्गबहादुरलाई मार्न आएको सङ्गठन गरेको मान्छेलाई। त्यस्तै सुब्बा कृष्णलाल अधिकारी पनि मकैको खेती लेखेर 9 वर्ष कैद तोकेर 3 वर्षसम्म पानी पनि खानु नदिने, भोटेका मकै मात्रै खानु नदिने, त्यतिकै उसले मरे, तिनी झ्यालखानामा मरेका हुन्, ती पनि शहीद मानिन्छन्।
मकै खेती।
कप्तान खण्डमान सिंह बस्नेत भन्ने मान्छे र मैना बहादुर 1928 सालमा जेल परेका, त्यहीँ मरे र जेलमा 20 वर्षसम्म बसेर खड्गमान सिंह बस्नेत जसलाई चाहिँ प्रचण्ड पुरुष पनि भनिन्छ, त्यस्ता व्यक्तिहरूले यी कुराहरू उद्घाटन गरेका छन्। जस्तो शुक्रराज शास्त्री जोशीजी भए माघ 9 गते राति 4 बजे टेकुमा, अथवा 10 गते पनि भनिएको छ, 9 गते राति 4 बजे भएको भने हाम्रो अनुसार उज्यालो भएपछि अर्को दिन सुरु हुन्छ, तर यहाँ 12 बजे भने हुनाले 10 गते भने त्यो पनि गल्ती मानिएन।
10 गते भनिएको छ।
त्यस्तै धर्मभक्त माथेमालाई 97 सालकै माघ 12 गते बाँसबारीमा सिफलेमा एकजना सुन्तला घुकुजीमा हालेर मारियो। दशरथ चन्द्र गङ्गालाललाई चाहिँ कार्तिकको 15 गते शोभा भगवतीमा गोली हानेर मारियो। गोली हाने जस्तो नरशमशेर जङ्गबहादुर राणाको अन्तर्वार्ताको टेप खिचेर प्राध्यापक हेमन्त शमशेर राणा र मैले त्यो पुस्तक प्रकाशन गरेको छ। हेमन्त सर मेरो गुरु हुनुहुन्छ, उहाँकै नाममा त्यो पुस्तक छापिएको छ। यी कुराहरू हामीले उद्घाटन गरेका छौँ, त्यो पढेमा थाहा हुन्छ।
हजुर,
जस्तो लडाइँ गर्दा गर्दै मारिएको सहित थिर्ब मल्ल हो, किनभने वीरगञ्जको मोर्चामा राणा शासनको विरोधमा त्यहाँ वीरगञ्ज कब्जा भएपछि एउटा ढिसको मञ्चमाथि उभिएर गर्दाखेरि बडा हाकिमको उनले पेस्तोलले 2-3 गोली हानेपछि उनी मरेका हुन्, डङ्कन अस्पतालमा उनको मृत्यु भयो। पक्का शहीद यी थिर्ब मल्ललाई मान्नु सकिन्छ। त्यस्तै शिवप्रसाद सिंह भन्ने छन्, गौर कब्जापछि जुलुसमा मारिएका छन् ती पनि राणाहरूद्वारा। भोगेन्द्र मानसिंह भन्ने मार्ग 17 गते 2007 सालमा चाहिँ भिटकुटी मण्डलको पद्मोदयको अगाडि जुलुस चलिराखेको बेला राणाहरूले हानेको गोलीले मरेको छ। भोगेन्द्र मानसिंहलाई शहीद कम मानेको छ, चिनिया काजीलाई अर्कै काण्डमा अर्कै राजनीतिक प्रभाव लगाएर फेरि शहीद मानिएको छ। यो पनि नेपालमा विडम्बना। त्यस्तै 9 सालमा चाहिँ भीमदत्त पन्त भन्ने महेन्द्रनगर डडेलधुरामा हो, कारीगाउँका विष्टहरूलाई चाहिँ घरहरू लुट्ने गर्ने गर्दाखेरि हुन त उनको काम लुटबाट सुरु भएको गजडी थिए तिनी, तर अहिले चाहिँ अब महेन्द्रनगर नगरपालिकालाई चाहिँ भीमदत्त सकिन्छ भने पिटर the great जस्तो भएर रसियाको पिटर the ग्रेटले नयाँ मरुभूमिमा लगेर बिल्डिङ बनाएर त्यहाँ सहरीकरण गर्ने सेन्ट पिटर्सबर्ग भन्नु भने त्यसलाई लेनिनग्राड भनेर बनाए। यस्तो अर्काको नाम मिचेर अर्को नाम राख्दाखेरि इतिहास गलत हुन्छ। वीरेन्द्रनगर सुर्खेतलाई सुर्खेत नगरपालिका, अब वीरेन्द्रनगर भनेर पहिला बनाएको छ, त्यत्रो नगरी सहरीकरण गर्ने मान्छेको नाम मेटाउने यो बडा गल्ती, त्यसो गर्न हुँदैन, त्यसो गर्न अपराध हुन्छ, यो गर्नु हुँदैन।
त्यो त 62 63 र आन्दोलन पछिको उपलब्धि भयो नि त होइन। राजमार्ग भन्दा पनि अपराध हुन्छ भनेर हामी लोकमार्ग भन्न थालेका छौँ।
अब मलाई नै गाली गरे, तेरो नाम राजाराम भयो भनेपछि लोकतन्त्र लोकराम बनाइदिए, गणतन्त्रले गणराम बनाइदिए, म राजारामबाट लोकराम हुने कि गणराम हुने समस्या हो। त्यस कारण नाममाथिको कसैको विरोध छैन। अरू जस्तो निरङ्कुश देशमा पनि अहिले प्रजातन्त्र, लोकतन्त्र, जनतन्त्र आइसकेपछि त्यस्ता व्यक्तिहरूको, त्यस्ता महापुरुषहरूको शालिग जस्ताको तस्तै छ, उनीहरूका घर जस्ताका तस्तै छन्। नेपालमा त घर पोल्ने 12 वर्ष 10 वर्ष जनयुद्ध भन्छन्, तर यो आतङ्की युद्धमा कति मान्छे मारिए, कति घर, कति दरबार पोलिए। अहिले 5 करोड रुपियाँ खर्च गरे पनि अछामको चाहिने मङ्गलसेनको दरबार बन्दैन।
मङ्गल दरबार।
म त त्यहाँ त्यसको फोटो मैले अछामको इतिहासमा छापेको छु, त्यो इतिहासले बिर्सन्न, म त लेख्छु, मेरो काम त लेख्ने हो, लेखिरहेको छु।
तर तपाईँ भनिराख्नु भएको छ, तर त्यसरी आगजनी गर्दै हिँडेका मानिसहरूलाई हामीले शहीदको सम्मान दिएर आज हामी यो बहस गर्दैछौँ।
अब के गर्ने, तिनीहरू नै सत्तामा छन्। अहिले बोले म यहाँ तपाईँ बोलेको छु, भरे दुर्घटना हुनसक्छ, यस्तो किसिमको नेपाल छ।
परिवेश छ,
अनि मान्छेले सही कुरा बोल्न डराउनु पर्ने आवश्यकता छ। मान्छेहरू लोभमा फसेर 2-4 लाख पायो भने मान्छे मार्दैन, आफ्नै काकालाई मार्छन्। मलाई बालकृष्ण पोखरेल प्राध्यापक अहिले विराटनगरमा बिरामी भएर बस्नु भएको छ, उहाँले भन्नुहुन्थ्यो नेपालको यस्तो दुर्भाग्य छ बाबु, 2 लाख रुपियाँ दियो भने अहिले आफ्नै काका आफ्नै भाइ भतिजालाई मार्नुहुन्छ नेपालीहरू। यस्तो दूर, त्यस कारण विदेशमा गएर ज्यादै तल्लो तहको काम गर्छन्, केटीहरूलाई समेत लगेर नराम्रो काम गर्न लगाउँछन्। नेपालीहरूको प्रवृत्ति, छोरी बुहारी लगेर चाहिँ वेश्यालयमा बेच्ने प्रवृत्ति आइसक्यो भनेपछि त्यहाँभन्दा तुच्छ के हुने? यो कसरी हुन्छ? हाम्रो बाजेको पाला त्यस्तो भएको थिएन।
समाज विकृत भयो।
अनि धन त बढेको छ, विकास बढेको छ, उद्योग बढेको छ, खोइ मनस्थिति बढेको, यो त भएन। यसरी तल तल गिरिरहेछौँ। पहिलेका बाजे हामीले पनि, मैले केटाकेटी छँदा 1 वर्षको एक जोड लुगा लगाएको, खोइ अहिले त मसँग 20 जोड लुगा छन्, मभन्दा धेरै साथीहरू राम्रो चैनले बस्नु भएको छ, तर खोइ त्यो नैतिकता।
अरू सम्पन्न धनाढ्यहरूको अर्कै सर्कल हुन्छ फेरि। अब हामी यो बहस गर्दै गर्दाखेरि लगभग अन्त्य अन्त्यमा छौँ। यो कुरामा तत्काल शुद्धिकरणका त्यस्ता कुनै रूप रङ्गहरू, सम्भावनाहरू केही देखिन्छ परिवर्तित सन्दर्भमा? अनुभूति भइराखेको छ कसैलाई?
सगरमाथा टेलिभिजनले जुन कुरा आज राख्यो, श्रोताहरू मेरा पूज्य हुनुहुन्छ, उहाँहरूले कृपया यस्तो समिति गठन गर्न प्रेरित गर्नुहोस् जसले नेपालका सही शहीदहरूको चाहिने सूची आओस्, उनीहरूलाई सम्मान गर्न पाऊँ, उनीहरूको इज्जत गर्न पाऊँ, आजको शहीद दिवसको सार्थक गर्न पाऊँ भन्ने मेरो अनुरोध छ। अर्को कुरा के छ भनेदेखि 2017 सालमा पनि नेपालमा अलिकति राजनीतिक विकृति आयो, राजा महेन्द्रको कारणले राजनीति मात्रै विकृति आयो, तर विकास र अरू कुरामा त बेसरी बढ्यो नेपाल। हामीले भन्थ्यौँ राजपरिवारले विदेशमा लगेर पैसा राख्यो, लुकायो, अनेक गरेर शोषण गर्यो भन्थ्यो, एउटा राजाले गर्यो भन्थ्यौँ। अहिले त धेरैले गरेका छन्, खै त्यसको विरोध। एउटा राजा हात्ती भयो भने सेतो हात्ती पाल्न सकिन, अहिले कतिजना हात्ती पाल्ने नेपालीहरूले, हरेक ठाउँमा हात्ती पाल्ने।
एउटा अर्को जगत प्रकाश जङ शाह भन्ने मान्छेलाई 25 जना पक्राउ गरेको 2018 साल माघ 28 गते आफैले खाल्टो खन्न लगाएर त्यही खाल्टोमा पुरेर मारेको छ। यस्तो यस्तो अमानवीय तिनीहरूलाई शहीद भनेकै छैन। राजकुमार ओबजङ बहादुर सिंह भन्ने जुन चाहिँ 16 जना बझाङमा काण्ड भएको थियो 2019 साल साउनमा, उनी मार्माको चाहिँ ओडारमा मारिएका हुन्। मैले खोजेको छु, त्यो ठाउँमा गएको छु म। उसलाई चाहिँ शहीद घोषणा गरिएको छैन। अब हिमदत्त पन्त चाहिने कि त जो त हलो कि त छोड थलो, यदि होइन भने अब छैन भलो भन्ने एउटा नारा लिएर केही मान्छेहरूलाई लुट्न पठाइदिएको हुनाले लुटेका नाताले उनलाई शहीद मानिएको हो। सही मूल्याङ्कन उनको पनि भएको छैन। मैले सबभन्दा पहिले शहीद घोषणा गरेको त मैले हो, किनभने एकजना के अरे नजर नभएका के लिम्बू भन्ने थिए, तिनी चाहिँ अहिले काठमाडौँमै छन्। त्यहाँ महेन्द्रनगरको पञ्चोदय स्कुलमा ब्रेल लिपि पढाउँथे। उनलाई भीमदत्त पन्तको बारेमा एमएको थेसिस लेख भनेर पहिला शहीद घोषणा गर्न लगाएको त मैले हो, सरकारले होइन, त्यो लेख्न लगाएको विश्वविद्यालयमा मैले हो। पछि उहाँलाई शहीद बनायो। मलाई त्यो त्यसमा आपत्ति छैन, राम्रै भयो। तर पनि ओमजङलाई पनि शहीद मान्नुपर्ने हुन्छ। त्यसै गरी वर्ग शत्रु खतम गर्ने नातामा 14 जना मारिएका झापाका टाउको काट्ने काण्डमा मारिएकाको शहीद हुनुपर्ने। दुर्गानन्द झा 20 सालमा माघ 15 गते सेन्ट्रल जेलमा मारिएको, खोइ यिनीहरूको नाउँ सरोज कोइराला, दिवान सिंह राई, योगेन्द्र शेरचन 2030 साल 31 सालको कार्तिकमा मारिएका, राम लक्ष्मण यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ 35 साल माघमा ओखलढुङ्गा काण्डमा मारिएका, गणेश पौडेल लगायतका 25 जना ठाउँ ठाउँमा मारिएका 46 साल फागुन 7 पछि जनआन्दोलन 62-63 मा 19 दिनमा 19 जना र अरू बाँकी रहेका 2052 सालदेखि माओवादी काण्डमा घोषित मृतकहरू त 13,243 त त्यहाँ हाम्रो माइतीघर मण्डलामा टाँसिराखेको थियो एक वर्ष जति, आजकल हटाए भने मारिएका सङ्ख्या त 50,000 भन्दा बढी छ। ती सबैलाई चाहिँ शहीद मान्नुपर्ने हो कि होइन, त्यो कुरा छानबिन गर्नुपर्छ, बनाउनु पर्यो नि।
त्यो एउटा मापदण्ड चाहिँ बनाउनु पर्यो विश्वव्यापी अनुभवका आधारमा र हाम्रो समग्रमा हामीले अहिलेसम्म शब्दकोशमा राखेका शब्दावलीभित्र रहेर।
अब सबैलाई शहीद र उहाँहरूको योगदानलाई हेरेर मान्न पर्यो, उहाँहरूको हेतु अथवा लक्ष्य के हो त्यो लक्ष्यलाई हेरेर मान्न पर्यो। जस्तो शहीद मान्ने हो भनेदेखि काजी नयन सिंह थापा जो काङ्गडाको किल्लामा मारे, 5वटा ढोका, किल्लाको 5वटा ढोका थियो, 3वटा ढोका फोडेर चौथो ढोकामा जाने बेलामा मारेको, त्यसलाई शहीद किन नमान्ने? अमरसिंह थापाले यत्रो विशाल नेपाल पनि सुदूरपश्चिम मध्यपश्चिम नेपाल उसैले गरेको, पूर्व उसैले विजय गरेको, उसलाई किन नमान्ने? सरदार भक्ति थापा चाहिँ मलमको किल्लामा रक्षा गर्नका लागि देउथलमा देवथा भन्ने ठाउँमा मारियो। काजी कालु पाण्डेको कुरा पृथ्वीनारायण शाहको पालामा किर्तिपुर आक्रमण गर्दाखेरि टाउकै काटिएर कालु पाण्डेको टाउको भन्ने ठाउँै छ त्यहाँ। ज्ञानेन्द्र शमशेर राणाले विज्ञान प्रविधिमा त्यत्रो गरेर विष खुवाएर खानेकुरामा विष हालेर मारेको, उसलाई शहीद मान्नुपर्छ। अब यसरी शिवराम सिंह बस्नेतले चाहिँ पलाञ्चोको युद्धमा शहादत प्राप्त गरेको, सरदार वंशी गुरुङ चाहिँ पौवागढीको युद्धमा चाहिँ त्यत्रो वीरता बनाएको, उनलाई योद्धा वीर योद्धाका नाताले शहीदको कोटीमा राख्न सकिन्छ। त्यस्तै युगका शहीदहरू पनि छन्। सीताको शहीदी त शहादत भयो, सीता धरतीमा हाम फालेर मरेको हो। दधिची ऋषिले दैलेखमा जन्मेको दधिची ऋषिले आफ्नो हड्डी देवताहरूलाई दिएर अजातशत्रुहरूलाई विजय गर्नका लागि दिएको, त्यो पनि शहीद मान्न सकिन्छ। मध्यकालमा आएर काजी भीम मल्ल जुन प्रताप मल्लभन्दा पहिले उनको बाउ लक्ष्मीनरसिंह मल्लका पालामा मारिए, तिब्बतको व्यापारलाई सञ्चालन गरेर नेपाललाई धनधान्य सम्पूर्ण सम्पन्न गराउने मान्छे तिनलाई मारियो अकालमा। उनीको रानीले, उनीको श्रीमतीले चाहिँ नि नेपालमा असल चिताउनेको भलो नहोस् भनेर सतीले श्राप गरेको भनेपछि त्यसै गरी भीमसेन थापाको पालामा पनि नेपालमा पृथ्वीनारायण शाह र भीमसेन थापा नभएको नेपाल रहने थिएन। किनभने पृथ्वीनारायण शाहले नेपालको जगेर्ना गरेर यत्रो आइडिया दियो, यत्रो विचार दियो। भीमसेन थापाले अङ्ग्रेजहरूसँग लडाइँ गरेर नेपाललाई निमिट्यान नपाएर पाँचतिरबाट एकैचोटि आक्रमण गर्दा पनि बचाएर राखिदिएको छ। अब विरोध गर्नेहरूले त अनेक अनेक सूत्र झिकेर सबै आफ्ना नातेदार मात्रै जम्मा गर्यो भने
त्यो त भीमसेन थापा पछि सेरेर मर्नु पर्यो भन्ने हामीले इतिहास पढिराखेका छौँ, हाम्रो सतीले श्रापित भइसक्यो,
हो त्यस्तो छ। अब सेरिएर मरेको नि होइन, उसलाई मारेको हो, तर मार्ने प्रमाण नभएको हुनाले सेरिएर मरेको भनेर लेखिदिए। त्यही कुरालाई हामीले यस्तो लेख्यो भनेर भनेका छौँ, त्यही भनेको हो।
हामीले पढिराखेका छौँ।
तर उसको मृत्युको वास्तविकता आएको छैन। त्यस्तै बलिभञ्जन मल्ल, सरदार बलिभञ्जन मल्ल भन्ने चाहिँ नि भक्ति थापासँग यहाँ यो लमजुङको उसमा युद्धस्थलमा आएर लड्दाखेरि पक्राउमा परे दुवैजना। भक्ति थापा चाहिँ नेपालकै समाहित भए, बलिभञ्जन मल्ल भोकै बसेका हुनाले यो गाईखुर भन्ने ठाउँ गोर्खामा आउँदाखेरि उनी मरे, घाइते थिए दुवैजना, उनी त्यहीँ मरे। उनलाई पनि त्यस्तै कोठागढी कोठेरसम्म चाहिँ नेपालको युद्ध गरेर जाने दुल्लुको राजा उत्तम शाह भन्ने 500 सिपाहीसहित एकै चिहान भएर मारिएको छ।
दैलेख
दैलेखको राजा दुल्लुको दैलेख दुल्लु भन्ने दुईवटा राज्य थियो। दुल्लुको राजा उसका 500 सिपाही कोठागढीमा गएर नेपालको सपोर्टमा युद्ध गर्दा गर्दै उसका 500 सिपाही आफू सबै एकै ठाउँ एकै चिहान भएर मारिएका छन्। नेपालको विजय गराउँछु भन्दाखेरि के भयो भने घटनाले ऊ मात्रै एक्लै पऱ्यो, पछि अरू फौजले उसलाई भेटाएन, विरोधीहरूले उसलाई झ्यापै हानेर मारिदिइहाल्यो, एउटा पनि भाग्न पाएन। अब तिर 500 शहीद घोषणै गर्न बाँकी छ। इतिहासलाई यसरी उपेक्षा गर्दाखेरि त धेरै अन्याय हुन्छ।
भनेपछि हामीले जे गरिराखेका छौँ ती चाहिँ सही अर्थमा धेरै नहुन सक्छन्, जे छुटाएका छौँ ती चाहिँ वास्तविक सही छुटिराखेका छन्।
हो,
यहाँको अध्ययनले त्यही भन्छ।
छुटिरहेको छ। हो, त्यो इतिहासको कुराले यही भन्छ। मैले अध्ययन गरेको यही हो, पढाउने पनि यही हो। अब आउने शहीदहरूको पनि हामीले अखबार हेरिरहेका छौँ, टिपोट गरिरहेका छौँ, पुस्तकहरू पनि छापिएका छन्, तर कुन कारण कसरी के भन्ने कुरा पत्ता नलगाइकन त्यसै शहीद घोषणा सरकारको इच्छाले अथवा आफ्नो कुनै प्रभावका कारणले यो शहीद हो यो होइन भन्न त त्यसो भन्यो भने त अन्याय हुन्छ।
सही अर्थमा अन्याय हुन्छ, अन्याय गरिराखिएका पनि छौँ हामी, त्यही विषयमा थियौँ। हुन्छ, समय संवाद अनि यहाँको विश्लेषणका लागि धन्यवाद।
ठिक छ नि, मैले 37 वर्ष त्रिभुवन विश्वविद्यालयमा एमए पिएचडीलाई पढाएँ। म प्रशासनमा लागिनँ, किनभने प्रशासनमा म पहिले जान पाउँथेँ। पुरातत्व विभागमा मैले जागिर खान बलराम दास डङ्गोल भन्ने त्यहाँको डाइरेक्टर हुनुहुन्थ्यो, आइजा भनेर बोलाउनु भएको थियो। म नगएकै हो, नेपाल सरकारको जागिरमा म नगएको हो, विश्वविद्यालयको प्रोफेसर हुन इच्छा भएर। त्यसैले मलाई सिद्धि दियो। यस्तै यस्तै अध्ययन गरेर समय बिताइराखेको छु। मलाई यो मौका दिनुभयो सगरमाथाका दर्शकहरूलाई, श्रोताहरूलाई सबैलाई मेरो नमस्कार छ। फेरि फेरि यस्तो मौका दिनुहोला। इतिहासका यस्ता धेरै संवेदनशील कुराहरू गर्न बाँकी छन्, उकुस मुकुस भएर भित्र बसेको छ, लेखिराखेको छु, पढ्ने मौका त आउला, तर ठिक छ, समय ढिलो चाँडो हो। यो मौका जुम्नु तपाईँलाई सबैलाई धेरै धन्यवाद छ।
आउँछ, पक्कै पनि आउँछ। हुन्छ दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले यो कार्यक्रम विशेष गरी शहीदहरूप्रति समर्पित गरेका थियौँ। शहीद सही अर्थमा जो राष्ट्रका लागि शहीद अथवा बलिदानी गरेका थिए उनीहरूमा समर्पित थियो र यसका लागि आज हामीसँग इतिहासविद प्राध्यापक डाक्टर राजाराम सुवेदी हुनुहुन्थ्यो। समग्रमा शहीदको परिभाषा के हो, अहिले 62-63 को आन्दोलन यता जुन रूपमा राज्यले शहीद घोषणा गर्ने होडबाजी चलाइराखेको छ, शहीदहरूको सङ्ख्या थपिँदै गइराखेको छ, यो सन्दर्भमा सही अर्थमा नेपालको इतिहासमा शहीद हुन लायक भएका व्यक्तिहरू परेका छन् अथवा छुटेका छन्, उनीहरूमाथि सरकारले न्याय गरिराखेको छ अथवा अन्याय गरिराखेको छ, यिनै विषयमा थियौँ। समय र संवादका लागि म फेरि पनि प्राध्यापक डाक्टर राजाराम सुवेदीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।